उहाँलाई फोकस गर्ने, फोकस गर्ने, उहाँलाई फोकस गर्ने, उहाँ एकदम फोकस गर्नुहुन्छ।
उहाँलाई फोकस गऱ्यो, उहाँ हाँसेको हाँसै हुनुहुन्छ।
दाँतै टिलिलिली
खोजे चाहिँ म काले छु, तिम्रो दाँतको रिफ्लेक्टरले म झललल बल्छु भन्न खोजे तिमीले।
छ भनेर
मिल्यो हो, त्यो नै हो।
होइन, त्यति बढी पनि
ल ठिक छ, ल अब सुरु गरौँ।
भन्नु खोजेको त्यही होला सायद।
एक्सपिरियन्स।
के छ सबै भन।
के के छ?
एक्सपिरियन्स
वर्षासँग त पहिला पनि हक गरेकै हो मुभी
हक गरेको।
गरेको।
होइन।
हक गरेको
बुद्धि दाईसँग चाहिँ सेकेन्ड पटक, उहाँहरूसँग फर्स्ट।
सरी।
कपाल आयो अगाडि यसरी यता राख।
इतना माया सँगै सुतेको उसको चाहिँ निन्द्रामा प्वाङ प्वाङ हान्ने बानी रहेछ, झ्यामै यहाँ आएर भोलिपल्टदेखि सम्बन्ध विच्छेद।
अरे
बेड चेन्ज।
धेरै जसो ब्रेकअप चाहिँ जहिले मेरो कारणले गर्दा हुन्थ्यो कि।
वाह क्या खुसी, प्राउड भएर भन्नु।
अनि
तिमीले नठाटिकन भन्नुपर्दा गर्लफ्रेन्ड कतिवटी छ? आए अहिलेसम्म पल शाहजी तपाईँ कतिजनासँग चाहिँ ब्रेकअप गर्नुभयो?
कतिजनासँग कतिजना माया?
तिम्रो दुइटा तिमीसँग राख, मलाई नदे।
दुईटा के दुईटी भन्नु।
दुइटी
नमस्ते, म कलाकार विपिन कार्की।
नमस्ते, म हुँ कलाकार वर्षा राउत।
हामीद्वारा अभिनीत चलचित्र जात्रै जात्रा यही जेठ 3 गतेबाट प्रदर्शन हुँदैछ।
सबैजना एकचोटि हलमा आएर हेरिदिनु होला, हामीलाई माया साथ
कमेन्ट्सहरू गरिदिनु होला।
यस आएर हेरिदिनु होला जेठ 3 गते।
Thank you so much.
Thank you.
मेरो मितलाई कल हाल्छु कि पोख्नु न एकछिन।
सुरु।
यो आज हाल्ने कस्तो यो बनाउनु पर्छ कि यहाँनिर
त्यो त्यो बनाऊ यहाँ हामी चाहिँ यहाँ एड हुनु।
तपाईँहरूको भोलि हाल्ने हो कि नगर न, हेर न यहाँ कति राम्रो भयो नि।
ए
ल हेर, तिम्रो हिजो अस्ति हालेको होइन मैले।
म खै
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि जेठ 3 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र वीरविक्रम 2,
खाले
ए
वीरविक्रम 2 को शीर्ष 4 कलाकारसँग रहेको छ। हामीसँग कुराकानी गर्नको लागि पल शाह, वर्षा शिवाकोटी, नाजिर हुसेन र बुद्धि तामाङ हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। समय यहाँहरूको सक्यो।
खुट्टा यताबाट यता राख्नु न।
नाजिरजी, म छु यहाँ, सुन्नुहोस् न, अन्तर्वार्तामा हुनुहुन्छ तपाईँहरू।
हजुर ए हस् हजुर
पलजी सक्यो, यहाँहरूको खुट्टा जोड्ने, गफ गर्ने, फोटो हेर्ने सक्यो?
नमस्कार। नमस्कार है सबैजनालाई, नमस्कार।
नमस्कार सबैजनालाई।
नमस्कार।
बेजोडसँगै नमस्ते हो,
बेसरी
बेसरी
बेसरी नमस्कार। के विचार गर्नुभयो पलजी?
श्री श्री श्री
होइन, लोगो चेन्ज भयो, राम्रो रहेछ, राम्रो रहेछ,
यस्तो
राम्रो छ?
राम्रो छ।
टच गरेको छु किन?
लोगो चाहिँ राम्रो छ कि।
क्यानाडा नेपाल भने यस्तरी
अँ है, टच गराएर रहेछ।
अनि यस्तो टच गरेर
राम्रो चिजमा चाहिँ प्राय पलले टच गर्ने बानी छैन।
के भएको?
झिझ किन
कहाँ भएको छ यहाँ?
यो यस्तो के यो यहाँनिर यस्तो।
यो भनेको चाहिँ अडियो पनि राम्रोसँग जान्छ है भन्न खोजेको।
ए वा नाइस।
नमस्ते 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 क्याना नेपाल, नमस्ते।
के छ तपाईँहरूको यो गफगाफ सक्यो?
क्यानाडा नेपाल हेरेर
यो बिचमा मलाई इन्टरप्ट गर्ने गफगाफहरू सक्यो?
Please please please.
तपाईँ कुन बेला आउनुभयो थाहै भएन यार।
अनि त्यो अघि अलिक सानो शिर हावा चले जस्तो लागेको थियो, फुतै आएर बसेछु।
रुखबाट
रुखहरू अगाडि नै छन् होइन?
हावाले ल्याइदियो।
पात त हल्लिएको छैन त।
रुख त हल्लिया छ।
खै के के हल्लियो
खै
यो अलि छाडा सुन्यो।
होइन भन्नाले के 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 भयो रे?
केही पनि भएको छैन। अहिले हामी क्यानाडा नेपालमा छौँ। अब सुरु गरौँ काम रे interview।
मैले बुझिनँ।
Control your self Madan.
I'm control दाइ होइन।
I'm on control भन्दैछु।
ए I'm on control, म त I'm control सुने कि।
ए, म चाहिँ I'm under control सुने मैले फेरि।
Under control.
के के सुन्दो रहेछ, किनभने फरक फरक कान हो नि त कसै।
Okay, let's be in a topic.
okay सुरु गरौँ न यार।
ल
वीरविक्रम 2बाट कुरा सुरु गरौँ।
कुरो सुरु गरौँ,
कुरु कुरु सुरु गर,
कुरो सुरु
कुरो सुरु गरौँ। ठिक छ, उहाँलाई फोकस गऱ्यो, उहाँ हाँसेको हाँसै हुनुहुन्छ।
उहाँलाई फोकस गर्ने, फोकस गर्ने, उहाँलाई फोकस गर्ने, उहाँ एकदम फोकस गर्नुहुन्छ।
दाँतै टिलिलिली देखिएको
ल यो लाइटै यहाँ लाइट बलेको छैन, सब उहाँकै दाँतको कमाल हो।
त्यो त लाइटले हो, रिफ्लेक्टर आएर चाहिँ उहाँको दाँत।
यस्तो हो, खासमा चाहिँ मैले नाजीलाई छेउमा राख्नुको कारण पनि त्यो मेरो रिफ्लेक्टरबाट अझ तपाईँहरूको त्यो ग्लोसँग म्याच हुन्छ भनेर।
ए भन्न खोजे चाहिँ म काले छु, तिम्रो दाँतको रिफ्लेक्टरले म झललल बल्छु भन्न खोजे तिमीले।
मिल्यो हो, त्यो नै हो।
होइन, त्यति बढी पनि
ल ठिक छ, ल अब सुरु गरौँ।
भन्नु खोजेको त्यही होला सायद।
सुरु गरौँ न, सुरु।
म तिमीलाई त्यसो भन्दिनँ नाजिर, थाहा छ नि।
ए ठिक छ, थाहा छ, थाहा छ, तिमीले मलाई एकदम धेरै माया गर्छौ।
सो वीरविक्रम 2मा यहाँहरू चाहिँ वीरविक्रम भेन्चरसँग एसोसिएट हुनुभएको छ होइन? म पलजीबाट सुरु गर्छु किनभने उहाँसँग चाहिँ यो भेन्चरसँग एक्सपिरियन्स पनि छ। किन
म नजिक हुन्छ नि त, त्यही भएर हेर्नु।
होइन, तपाईँ म एकै ठाउँमा छ, त्यस्तो डिफ्रेन्स छैन। के छ वीरविक्रम 2सँग एक्सपिरियन्स?
के छ सबै भन।
के के छ?
एक्सपिरियन्स एकदमै राम्रो भयो होइन, किनभने मैले सधैँ रमाइलो भयो एकदमै। अब एकदमै राम्रो डिरेक्टर, राम्रो टिम, राम्रो एक्टर, राम्रो एक्टर, राम्रो एक्टरहरूसँग मैले काम गर्न पाएँ होइन। सो त्यही हो, एकदमै लकी फिल गरेँ आफूलाई, एकदमै भाग्यमानी फिल गरेको छु होइन।
आफूलाई चाहिँ
राम्रो टिमसँग टिमअप भएको छु, र राम्रो आउटपुट पनि निक्लिएको छ। सो खुसी छु म।
यति धेरै सिनेमाहरूमा गर्नुभयो, उहाँहरूसँग फर्स्ट टाइम हो I think collaboration होइन, तिनैजनासँग होइन, कस्तो रह्यो उहाँहरूसँगको पर्सनल कामको एक्सपिरियन्स एज अ पर्सनको रूपमा उहाँहरूलाई कस्तो पाउनुभयो?
मैले त हेर्नुहोस्, अब म त एकदमै राम्रो लर्नर हो होइन, म चाहिँ एकदमै लर्न गर्ने मान्छे हो। सो उहाँहरूसँग मैले धेरै कुरा सिकेँ होइन, सिक्ने मौका पाएँ मैले चाहिँ। र मैले सधैँ नाजिरलाई भन्थेँ, बुद्धिदालाई भन्थेँ, मलाई चाहिँ केही ठाउँमा मैले सोधेँ भने चाहिँ होइन झर्को नमानिकन सिकाइदिनु ल भनेको थिएँ। र उहाँहरूले त पल यसो पनि भन्यो, राम्रो को लागि त हामी जे पनि गर्छौँ भनेर सल्लाह दिन्थ्यो नाजिरले पनि सधैँ होइन, बुद्धाले दिनुहुन्थ्यो। अनि वर्षासँग हामी सल्लाह गर्थ्यौँ कसरी केमिस्ट्रीलाई राम्रो गर्ने भनेर। सो धेरै कुराहरू सिकेँ मैले, सिक्ने मौका पाएँ र उहाँहरूसँग काम गर्नु पाउँदा त्यही त मैले भनेँ नि, उहाँहरू आफैमा थिएटरबाट यति राम्रो पास आउट भएर यति राम्रोसँग परिष्कृत भएर चाहिँ निस्किनु भएको छ होइन। उहाँ नाटक यस्तो राम्रो गर्नुहुन्छ, फिल्ममा पनि यति राम्रो कमाल गरिसकेको मान्छेसँग मलाई चाहिँ लाग्थ्यो क्या पहिलेदेखि। मैले अस्ति पनि इन्टरभ्यू भनेको थिएँ, सायद यो ब्याकग्राउन्डबाट आएको त्यस्तो मैले चाहिँ अब सिकाएको छैन नि त एक्टिङहरू, एक्टिङ क्लास ल्याएको छैन। कुनै बेला कुनै फिल्ममा चाहिँ एउटा परोस् क्या होइन, कुनै एक्टिङ क्लासबाट आएको खतरा एक्टरहरू, त्यो टिमसँग म काम गर्नु पाऊँ लाग्थ्यो क्या। तर ठ्याक्कै मैले यो फिल्ममा पाएँ र मैले फर्स्टमै नाजिरलाई भेट्ने बित्तिकै भने मैले नाजिर मलाई सिकाउनुपर्छ है, एउटा चाहिँ मलाई प्रमिस गर भनेको थिएँ, भने जस्तै उसले चाहिँ यति सिकायो मलाई होइन। सो सिक्ने मौका धेरै पाएँ मैले चाहिँ।
I think यहाँहरूलाई याद होला होइन, मैले अनाउन्समेन्टको बेला त्यो छेउमा एकजना अर्कै हिरो हुनुहुन्थ्यो, अहिले अर्कै हिरोसँग बसेर इन्टरभ्यू दिइरहनु भएको छ होइन, फिल्म रिलिजको सङ्घारमा आउँदाखेरि ओभरअल एक्सपिरियन्स बुद्धि दाईको कस्तो रह्यो?
मेरो पनि यतैबाट कपी पेस्ट हो होइन।
त्यो बाहेक
त्यो बाहेकको भन्नुपर्दाखेरि अब त्यही बाहेक त कसरी भन्नु, टिम राम्रो, साथीभाइ राम्रो, वर्षासँग त पहिला पनि गरेकै हो मुभी
हक गरेको
गरेको
होइन।
हामी हक गऱ्यो भन्नुहुन्छ
कहाँबाट त्यस्तो छैन, वर्षासँग त पहिला पनि गरेकै हो। भने चाहिँ त्यो ऊ
ए ह भनेको
अँ भन्नुभएको त नि,
भने
वर्षासँग त पहिला पनि गरेकै हो भने हो क्या खासमा।
भैरवीमा गर्नु होइन, भैरवी पनि फिल्ममा गर्नु
त्यति लामो पनि थिएन। मिल्यो यार, नम्बर दिउँ न यार। पल र नाजिरसँग चाहिँ पहिलो पटक भन्दा पनि अब फर्स्ट टाइम स्क्रिनमा काम गर्न पाएँ।
पहिलोपटक गर्नुभयो।
अनि नाजिर त सानैदेखि सँगै बसिया हो। पल
नाजिर सानो हुन्थ्यो कि तपाईँ?
नाजिर सानो थियो नि, पछि पो हात त त्यो
भूकम्प आएपछि
के को मुला रे वातै बढ्ने विकासी मलाई
गान्ठे
होइन दाइ, तपाईँले भन्न खोजेको बुझ्नु मैले, तर यहाँ
केमा मिलाएर
गान्ठे
भन्न मिल्दैन।
बुझौँ हो। तर पलसँग चाहिँ पहिलोचोटि हो। पहिलोचोटि हुँदाखेरि पनि मानव हामी वर्षौँ अगाडिदेखि वारिपारि बसेर चिया खाइराखेका छौँ, खाजा खाइराखेका छौँ, खाना खाइराखेका छौँ, त्यस्तो साथी जस्तो भएर काम गऱ्यौँ।
भात खाइरहेको छ।
मिलन दाई यति सजिलै घुलमिल हुनुभयो कि उहाँको गाली पनि हामीलाई खुसी लाग्न थालिसकेको थियो। भनेको मतलब टिम राम्रोसँग काम गरियो।
ओके
मिलाएर भन्यो नि क्या, थपेर भन त।
जस्तो तपाईँले चाहिँ बुद्धि दाईसँग हक पहिले गर्नुभएको थियो नि होइन, उहाँहरूसँग चाहिँ फर्स्ट टाइम।
हक मैले अँ हो कि त्यो
मेरो भने चाहिँ एउटा थेगो के अरे बानी हो।
ठ्याक्कै गो मिल्यो कि हक मिल्यो।
मदन यसमा हाँसेको त त्यति धेरै सिरियसली हाँस्नुपर्ने कुरा होइन यसमा त।
ओके ठिक छ।
ठिक छ।
वर्ष
कस्तो?
तिम्रो अँ पनि रहेछ नि, मेरो अँ चाहिँ हुन्।
होइन, जस एक्सपिरियन्स राम्रो भयो। अब बुद्धि दाईसँग चाहिँ सेकेन्ड पटक, उहाँहरूसँग
सरी।
फर्स्ट टाइम मुभीमा काम गरेको, अनि त्यही भएर चाहिँ एकदमै एक्सपिरियन्स एकदमै राम्रो भयो।
त्यो
मिलन दासमा पनि फर्स्ट टाइम नै थियो मुभीमा काम गरेको, अनि त्यही भएर चाहिँ जस अब
तिम्रो कपाल आयो अगाडि यस्तरी यता राख ल।
इतना माया
यस्तो माया छ हाम्रोमा,
के भन्दै थियौँ बिर्सेँ।
मिलन दाईसँग फर्स्ट टाइम गर्नुभएको
माया।
फर्स्ट
थियो फिल्ममा काम।
अनि त्यही अब अभियसली पनि जोसँग काम गर्दाखेरि पनि नयाँ पहिलोपटक गरिएको छ भने यो क्वेसन चेन्ज ल, चेन्ज the question.
म नाजिरसम्म आइपुगेकै छैन।
जस रमाइलो फिल भयो।
ट्यालेन्ट।
ओके, नाजिरको चाहिँ यो होइन, नाजिर यता मतिर ध्यान दिनुहोस् होइन, यो ब्रान्डसँग तपाईँको रेगुलर सेकेन्ड टाइम फिल्म होइन, वीरविक्रममा पनि एसोसिएट हुनुभएको थियो, त्यति बेला तपाईँ म जस्तो हुनुहुन्थ्यो, दुब्लो पातलो होइन, अहिले टक्क ज्यानस्यान लगाएर फिल्म गर्नुभएको छ, त्यो बाहेक अरू एक्सपिरियन्स कस्तो रह्यो उहाँहरूसँग फिल्मसँग?
ए हस्, रमाइलो भयो।
उसले पनि अँ भन्दो रहेछ, मेरो अँमा चाहिँ त्यत्रो कन्ट्रोभर्सी।
म अँ नभनिकन भन्छु,
हाँसेपछि अया भने जस्तै हो कि सबले हाँसेपछि अया।
किन अय्या भन्छ भनेर चाहिँ अय्या हाँसेको या गर्छ नि त मान्छेहरूले।
किन यहाँ भन्छ त्यो एकदमै
फोकस फोकस मदनलाई फोकस
फोकस फोकस दाइ, उसको दाँतले झलल पऱ्यो, मेरो अनुहार चम्किरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद मिलन। ए मदन, मिलनले खिचिरहेको भएर उता मिलन आइरहेको रहेछ।
मिलन
नभनिकन भन्छु भनेर।
ल ल नभनिकन भन्छु, मलाई पहिला दिन याद छ होइन, जब पलले साइन गरेपछि उहाँ चाहिँ आउनुभएको थियो, उहाँ आफ्नो गाडीमा चट्टाउनु भएको थियो, हामी घोडा सिक्न जाने बेला थियो, कुदेर म यस्तो एक्साइटेड थिएँ होइन घोडा सिक्न।
घोडा सिक्न
अनि पल गाडीबाट उत्रिने बित्तिकै हामीले हक गऱ्यौँ होइन, दौडेर गरेर साँच्ची भनेको होइन, it was like हुन्छ नि, अघि बुद्धले भन्नुभएकै कुरा जोडेँ, मानौ कि त्यो पहिल्यै भेटिरहेको मान्छेहरूसँगै लाइक त्यो किसिमको एउटा अट्याचमेन्ट चाहिँ भयो उसँग होइन।
दौडेर आएर यो खुसी पहिले भेटेँ।
घोडा सिक्यो हामीले एक हप्ता जति नै होइन।
घोडा चाहिँ नाजिरको हाइट यसरी बढ्दै जाने हो भने अबको 5 वर्षपछि घोडा तर भुइँमा खुट्टा टेकेर पनि घोडा ओहोर दोहोर गर्छ होला, त्यति अग्लो भयो।
यो एक वर्ष अगाडि अलिकति सानो यत्रो थियो हाइट, अहिले यत्रो भइसक्यो।
जस्ट
अनि जस्तो लाइक
खुट्टा चाहिँ
बुद्धि दालाई डाहा लाग्यो कि डाहा लाग्यो,
मैले
दाइको त 5'2 छ अरे झुक्किएर।
बुद्धि दालाई डाहा लाग्यो।
डा लाग्यो होइन, जस्ट इमेजिन कल्पना गर न, तिम्रो हाइट पहिला त मेरै जत्रो थियो होइन, होइन अनि पछि यसरी बढ्दै जाने हो भने त्यो घोडा के तिम्रो खुट्टा दुइटै तल भुइँमै छ, घोडा ओहोर दोहोर गर्नु इमेजिन गऱ्यो नि क्या केटाहरूले, मेरो इमेजमा त घोडै कुदिरहेको छ।
कस्तो बोल्ने हाइटमा चाहिँ किन अड्किरहेको थियो? म तपाईँ जत्रै थियो होला, जुङ्गाकोदेखि भर्खर आएको थियो होइन।
आया।
म त्यति धेरै अग्लो हुँदिनँ त, I'm sorry, तपाईँको सपना पुरा हुँदैन त्यो
सरी सरी टु या
इन्टर
इन्टरप्ट।
या या या।
अनि पलले पनि सुटिङको बेलामा नि एकदम धेरै हेल्प गर्यो होइन, जुन हिसाबले एउटा कोलाबरेट चाहिँ भइरहेको थियो जस्तो लाग्छ होइन। जस्तो हामी रातभरि स्क्रिप्ट पढ्थ्यौँ भोलि हुने सिनहरूको, अब रुम पार्टनर पनि थियो, अनि मोर लाइक त्यो एउटा फ्रेन्डसिप बन्डिङ पनि देखाउनु पर्ने थियो। तर हाम्रो फर्स्ट भेटमा यस्तो राम्रो कनेक्सन थियो, त्यो बनावटी गर्नै परेन कि हामीले त्यो घुलमिल हौँ ल एक महिना हामीलाई वर्कसप चाहिन्छ एकअर्कालाई जान्नको लागि, त्यो हुँदै भएन। हामी त्यहाँबाट इभन म गीतमा पनि उहाँहरू जानुभएको 2 दिनपछि मात्रै पुगेको होइन, त्यो त्यसरी जाँदाखेरि पनि त्यो एउटा माहौल चाहिँ थियो। जस्तो वर्षासँग पनि त्यो उसको बेलामा भेट्दाखेरि प्रेस मिटमा भेट्दाखेरि चाहिँ हामीले त्योभन्दा अगाडि भेटेकै थिएन कि, तैपनि त्यो एउटा कनेक्सन थियो। अनि मैले कस्तो भन्छ नि एउटा त्यो टेक्निकल वर्डमा चाहिँ त्यो डार्लिङ एक्ट भन्छ क्या, जुन चाहिँ त्यो स्टाइल हुन्छ नि एकजनाको, त्यो एउटा कलाकारमा हुनुपर्ने। अनि पलमा चाहिँ एउटा त्यो क्यामेरामा देखिँदाखेरिको त्यो एउटा अदा हुन्छ नि, त्यो उहाँको फिल्म हेरिरहँदाखेरि चाहिँ फिल भइरहेको थियो। मैले उसलाई भन्थेँ लाइक मलाई पनि अलिकति लाइक अदावाला कुराहरू चाहिँ सिकाउनुपर्छ भनेर भन्थेँ। अनि it was like हामी दुवैजना त्यही हो, खेल्दै हाँस्दै रमाउँदै सुटिङ सक्यो। बुद्धाइको एकदम भयो नि, धेरै कुरा भयो नि।
दुवैजना अरू उहाँहरूसँग केही भएन
अरे
अब बुद्धि दाईसँग त कुरा के गर्नु होइन, अब ऊ दाईले भनिहाल्नु भयो यत्रो हुँदादेखि गाली खाएर, गाली त यति खाइयो कि होइन, के माया पनि सम्झेको छु, माया पनि सम्झेको छु।
सम्झिने बेलामा चाहिँ यसले गाली मात्रै सम्झिन्छ।
मैले बुद्धाइको नाक यत्रो बनाइदिएको छु एकचोटि, हामी नाक के
न?
खुसी ठुलो खुसीले हानिदिएको अरे।
हानेर के यस्तो हानेर
सँगै सुतेको उसको चाहिँ निन्द्रामा प्वाङ प्वाङ हान्ने बानी रहेछ, झ्यामै यहाँ आयो, भोलिपल्टदेखि सम्बन्ध विच्छेद। बेड चेन्ज।
त्यहाँपछि उहाँ अर्कै ठाउँमा गएर सुत्नु थाल्नुभयो। अनि हजुर हजुर,
सुत्दाखेरि तपाईँले समस्या दिनुहुने रहेछ।
अत्यन्तै यो चाहिँ खोइ हामीलाई मात्र होला, सायद केटाहरूलाई मात्रै होला,
अनि वर्षा वर्षा
केटाहरूलाई समस्या दिनुहुन्छ तपाईँ सुत्दा?
खोइ के हो यो बुङ्गै हान्यो यहाँ।
के हो कस्तो हामी अन्त्य, हामी फिल्मभन्दा अन्त्य मोडिरहेको
ठिक छ। अब वर्षाजीसँग
रमाइलो भयो। वर्षाजीसँग पनि अब जुन हिसाबको हाम्रो केमिस्ट्री, सरी ल ल वाह, वर्षाजीसँग पनि अब रमाइलो भयो है।
तपाईँ मेरो तार छोडिदिनुहुन्छ? ओके।
उसँग मेरो फर्स्ट टाइम हो मैले गरेको, किन हाँसेको कि ल
मदनको हाँसो हेर्न लायकको छ।
फर्स्ट टाइम अब स्क्रिन सेयर गरेको हो नि त। अनि त्यो केमिस्ट्री बिल्डिङ गर्नको लागि चाहिँ तपाईँ एकछिन 3 मिनट जति हाँस्नु त, अनि बल्ल म कता कुरा सुरु गर्छु।
ल
उसँग स्क्रिन सेयर गरेको फर्स्ट टाइम हो मेरो स्क्रिन फर्स्ट टाइम हो होइन।
के सेयर गरेको?
तैपनि अब कस्तो बोल्नै दिइरहेको छ नि यार वर्षामा।
ठिक छ, प्रस्तुत
हामीले स्क्रिनमा देखाउनु पर्ने जति केमिस्ट्री थियो त्यो एकदम राम्रोसँग आएको छ होइन। अब त्यो ट्रेलर हेर्दा पनि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। अनि रमाइलो भयो, सजिलोसँग काम भयो भन्छु म होइन। त्यो 2 महिना 2.5 महिना हामी एउटा फ्यामिली जस्तो भएर काम गऱ्यौँ। मिलन दाईसँग त अब दोस्रोचोटिको सहकार्य हो यो मेरो। अब उहाँ गार्जेन जस्तै हुनुहुन्छ होइन, कराउनुहुन्छ, त्यो स्वाभाविक रूपमा कराउनुहुन्छ, काम निकाल्नको लागि कराउनुहुन्छ। अनि एकजना यस्तो डिरेक्टर हुनुहुन्छ मिलन दाई चाहिँ, जो चाहिँ उहाँले चाहेको चिज पाउनु भएन भने चाहिँ कराएर हुन्छ या माया गरेर हुन्छ, त्यो निकाल्नुहुन्छ। यो सबै कुरा गर्न सजिलो थियो।
लास्ट उसको भन्नै पर्ने कुरा चाहिँ सजिलैसँग घुलमिल भएर काम गऱ्यौँ भनेर मात्र रहेछ कि यसको। तर यति लामो तन्कायो कि
तात्पर्य, यसको तात्पर्य यही हो, सारांश मोरल चाहिँ यो रहेछ खासमा भन्नुपर्ने यो रहेछ।
जिस्ट भन्नु।
जस्तो फिल्म पनि फ्रेन्डसिपको स्टोरीमा छ रिलेटेड होइन, धेरै कुरा चाहिँ तपाईँले कतिको फिल गर्नुभएको छ छैन? रियल लाइफमा चाहिँ कि गर्लफ्रेन्डको बेस्ट फ्रेन्ड तनाव हुन्छ अरे कि बेस्ट फ्रेन्डको गर्लफ्रेन्ड तनाव हुन्छ अरे होइन? तपाईँको फ्रेन्डसिपको स्टोरी छ, फ्रेन्डसिपको स्टोरीमा चाहिँ गर्लफ्रेन्ड कतिको तनाव हुने रहेछ? मैले भन्न खोजेँ बुझ्नु भएन कि गर्लफ्रेन्डको वर्षा र म यदि राम्रो साथी छौँ भने, छौँ थियो है, फेरि राम्रो साथी छौँ भने वर्षा मेरो चाहिँ गर्लफ्रेन्ड वर्षालाई तनाव हुनसक्छ अरे होइन? तपाईँहरू दुईजना बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँ चाहिँ तपाईँहरू दुईजना मध्ये एकको गर्लफ्रेन्ड हुनुहुन्छ भने तपाईँ तनाव हुनुहुन्छ अरे कि
जेलस होला।
यहाँ त तिनजनाको कुरा आउँछ कि दुईजनाको मात्रै होइन फेरि।
त्यस्तो हुन्छ अरे? होइन, मैले इक्जाम्पल दिएको, उहाँको पनि हो गर्लफ्रेन्ड,
ए ओके, अफकोर्स
उदाहरण होइन, उदाहरणमा तिनजना भनौँ मिल्छ।
बुद्धि दाईको पनि गर्लफ्रेन्ड छ।
रेक्ट्याङ्गुलर लभ स्टोरी हो यसपालि त।
ओके ल ठिक छ।
इट्स यो चारकोणात्मक प्रेम कथामा आधारित चार
तिम्रो क्वेसन के थियो भन?
हो, त्यो फ्रेन्डसिपमा चाहिँ यो लभ अफेयरले कतिको इफेक्ट पार्ने रहेछ भन्ने थियो मेरो जिस्ट चाहिँ प्रश्नको।
पार्यो त
ट्यालेन्ट
पारेन?
होइन, तपाईँहरूकोमा पारेन होला, यसो रियल लाइफमा पनि तपाईँले फिल गरेको कुरा।
पारेन। रियल लाइफमा त्यस्तरी त पार्ने गरी केही परेकै छैन।
हल्का यस्तो हुन्छ, हल्का जेलसी पनि त हुन्छ होइन।
हल्का होइन कि अलिक भारी भारी भएर गरौँ गरौँ भन न
जस्तो कोही मेरो साथी एकजना हुनुहुन्छ कि होइन, त्यो मेरो साथीको होइन साथी र म भेट्दाखेरि चाहिँ त्यो साथीलाई फोन आउँछ कि उहाँको गर्लफ्रेन्डको के, ए मेरो सोतासँग कति हिँडेको, त्यो सोतालाई नभेट भन्छ क्या।
साथी नै।
त्यो चाहिँ रियल लाइफमा चाहिँ हुनसक्छ क्या होइन। त्यो अलिअलि मसँगै भइदियोस् गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, त्यो मान्छे मसँगै भइदियोस् एकछिन भए पनि अलिकति त्यो घुर्की देखाउने पनि हुन्छ, त्यो हुनसक्छ। त्योसँग धेरै बोल्ने होइन, मलाई चाहिँ टाइम दियो है भन्ने चाहिँ हुनसक्छ।
त्यो माया हो, त्यो माया हो।
त्यो माया हो। मैले अस्ति पोखरामा भनेको थिएँ नि माया, मैले
अलिकति पोजेसिभ हुनु, आफूले माया गरेको मान्छेसँग अनि मन पराएको मान्छेसँग अलिकति पोजेसिभ हुनु भनेको त्यो माया हो। त्यसलाई नकारात्मक हिसाबमा नहेरौँ, तर कहिलेकाहीँ माया हुँदा हुँदा पनि यसरी साथीहरूलाई पनि समय चाहिँ
जिस्टमा भन भाइ।
यो कुरा चाहिँ मैले पोखरामा गएर भनेको थिएँ, यो माया हो माया होइन। सो यो माया हो।
यो माया हो। यो हल्का कुरा होइन, अलिक भारी कुरा हो, तर माया होला।
तर यो कुरा चाहिँ मदनको लागि एकदमै नै इम्पोर्टेन्ट चिज थियो कि जस्तै जेलेस कतिको हुन्छ भनेको।
वर्षाजीको किन त?
के एकदम हुन्छ?
आमा हामी मात्र कति उड्नु उडाउँ कि भनेर।
ठिक छ दाइ, म मेरो बेस्ट फ्रेन्डको गर्लफ्रेन्डसँग त एकदम जेलस हुन्छु।
वाह
त्यसो गर्नु हुँदैन,
यो रहेछ नि त सोध्नुको
हुँदैन नि।
त्यस्तो गर्नु हुँदैन नि।
तात्पर्य यस्तो हुँदैन नि।
वर्षाजीको के छ यो क्वेसनमा भनाइ?
भन्दै प्रश्नको उत्तर
के थियो क्वेसन?
मेरो प्रश्नको उत्तर यो छ
जेलस।
बेस्ट फ्रेन्डको गर्लफ्रेन्ड अथवा बेस्ट फ्रेन्डको बोयफ्रेन्ड
कि
त्यो मैले भोगेको छु, किनभने मेरो पनि कलेज लाइफमा दुईजना केटा साथीहरू चाहिँ बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो होइन। अनि उहाँहरूको धेरै जसो ब्रेकअप चाहिँ जहिले मेरो कारणले गर्दा हुन्थ्यो कि।
वाह क्या खुसी, प्राउड भएर भन्दैछु मेरो कारणले हुन्थ्यो
अनि तर होइन, र पनि हामी चाहिँ अलमोस्ट लगभग 7-8 मेरो ब्याचलर जोइन गरेदेखिको साथीहरू उहाँ होइन, लगभग 6-7 वर्ष भइसक्यो, स्टिल पनि हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ आफ्नो काममा
कति पटक ब्रेकअप भयो उहाँहरूको?
लाइक होइन, कतिचोटि यस्तो
सातो
साथ।
प्रब्लमहरू आइरहन्थ्यो। अनि मलाई चाहिँ ब्रेकअप सँगै हुइन्जेलसँग चाहिँ मलाई थाहा हुँदैन थियो क्या, लाइक म पनि यस्तो साथी जस्तो भएर मिल्दिन्थेँ होइन, गर्लफ्रेन्ड उहाँको गर्लफ्रेन्डहरूसँग यस्तो मिल्थेँ खुसी हुन्थ्यो, तर उहाँहरूको कति झगडा भएर हुन्थ्यो।
होस्
अनि पछि ब्रेकअप भइसकेपछि त्यो झगडा जति सब तेरो कारणले भएको भन्नुपर्ने भन्थ्यो कि, अनि मात्रै रियलाइज हुन्थ्यो। जस
बुद्धि दाइ, केही उमेर बाँकी छ भने यस्तो अनुभव तपाईँको पनि छ?
बुझाएको भर्खरै कलकलाउँदो आउँदैछ।
बिहे नै भएको छैन।
उमेर
ठिक छ ठिक छ। कुनै दिन मैले फिल गरेँ भने सिरियस भएर भन्ने छु मदन।
सिरियस हुनु पऱ्यो हामी अहिले।
यो त सिरियस सब्जेक्ट हो, यसमा सिरियस हुनुपर्छ। कहाँनिर हाँस्ने कहाँनिर सिरियस हुने हामीले एकदमै बुझ्नुपर्छ।
अब नेक्स्ट
अब चाहिँ नेक्स्ट चाहिँ ठ्याक्क म तपाईँहरूलाई एउटा वर्ड भन्छु, तपाईँहरूलाई के दिमागमा याद आउँछ? सुटिङ भन्ने बित्तिकै तपाईँहरू चारैजनालाई एउटा मात्रै कुरा, वीर विक्रम दुईको सुटिङ भनेपछि दिमागमा एउटा कुरा के याद आउँछ? एउटा मात्रै है,
चिसो
तपाईँको डिफ्रेन्ट हुनु पऱ्यो,
हिमाल
मलाई नि चिसो नै हो।
डिफ्रेन्ट हुनु पऱ्यो दुईजनाभन्दा।
मुस्ताङ।
टिम
मिलायो पुरस्कार
देऊ देऊ पुरस्कार देऊ,
पुरस्कार होइन, टिम त धन्यवाद। यो पुरै मलाई नै हो, यहाँबाट आएको पैसा नि मलाई नै हुन्छ,
हजुर, तपाईँलाई तपाईँको सबै जिम्मेवारी उहाँ।
जाउँ त अब
यहाँबाट आएको पैसाहरू पनि मलाई नै हुन्छ।
आज तपाईँ ह्यान्डल गर्नुहोस् अब बाँकी।
हिँड जाउँ।
होइन कहाँ होइन त्यस्तो।
होइन, साँच्ची नै भन्दा त्यो यो चाहिँ सधैँ सम्झनामा हुन्छ होला सायद। हामी लाइक सँगै काम अब त्यो हुँदैन पनि होइन, सँगै काम सबै अब दोहोरिन्छ सायद। भोलि गएर बुद्ध र म मात्रै हुन भौँला कुनै फिल्ममा, कुनै फिल्ममा पल र म मात्रै हुम्ला, कुनै फिल्ममा वर्षा र म मात्रै हुम्ला, तर पनि त्यो टाइम चाहिँ हामी पक्कै पनि बसेर एकछिन होइन वीर विक्रमको बेलाको चाहिँ काम कुरा गर्छौँ होइन।
कुरा
त्यो एउटा टिमअप चाहिँ छ।
I think मैले तपाईँलाई यो फिल्मबाट सबैभन्दा बढी एक्सपेक्ट के गरेको थिएँ ट्रेलर रिलिज पछाडि भनेर नाजीलाई पनि टेक्स्ट गरेको थिएँ मैले। फ्रेन्डसिपको स्टोरी एकदमै स्ट्रङ देखिएको छ होला भन्ने अपेक्षा मैले गरेको छु होइन। ट्रेलर हेरिसकेपछि चाहिँ मैले त होला भन्ने एक्सपेक्ट गर्नु पऱ्यो नि त होइन, त्यो त तपाईँहरूलाई थाहा छ नि त।
होला होइन, छ के हो
यसमा म के भन्छ त्यो एक्सपेक्ट गरिसके पछाडि पुगेन भने के भन्छ त्यसलाई, रियालिटीमा चाहिँ त्यो हस्
रियालिटी भर्सेस पनि भन्छ है, भिएस पनि राख्नुपर्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी।
रियालिटीमा पनि मिलो सबै कुरा होइन। सो 2-2.5 महिनासम्म तपाईँहरू सँगै हुनुहुन्छ, सँगै काम गर्नुभएको छ होइन।
धेरै धेरै धन्यवाद। अहिलेसम्म 3-4 महिना भइसक्यो नि सँगै भएको, के गरेको काम गरेको होला।
मैले काम भन्दैछु, फिल्मको सुटिङको कुरा गर्दैछु, फिल्म सुटिङ गरेको होइन।
ए
सो फाइनल राउन्ड हो यो चाहिँ इन्टरभ्यूको होइन। मैले भन्दा बढी तपाईँहरूलाई एकदमै ह्युमरस एकअर्काको बारेमा कुरा थाहा हुन्छ होइन, मलाई भन्दा बेसी होइन। सो तपाईँलाई थाहा हुन्छ बेसी, तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ। उहाँहरू तिनैजनालाई एकदमै ह्युमरसवाला एउटा एउटा प्रश्न गर्नु पऱ्यो भने नाजिरको साइडबाट एउटा
हे प्रश्न
कस्तो गाह्रो
एउटा नै तपाईँबाट, तपाईँ एक्साइटेड हुनुहुन्छ।
यताबाट सुरु गर्नु न। होइन, उसको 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 राम्रो छैन।
तिमीलाई भनेको सुरुमा
तिमीलाई भन्छु कि अनि
कस्तो क्वेसन त नि ल मेरो साला।
गइसक्यो गइसक्यो भाइ, अब त्यो जसलाई भने
वर्षालाई एउटा एकदमै रमाइलो प्रश्न हो, तपाईँले उहाँमा देखेको फिल गरेको कुरा, उहाँलाई बुझेको कुरा मध्येबाट प्रश्न सोच्नु,
पललाई दुई शब्दमा वर्णन गर्नु पर्यो भने के भन्छ? दुईटा मात्रै शब्द।
उल्टै अब मलाई
मैले को प्रश्न सोध्नु पर्ने, मैले
गर्नुहोस् वर्णन, गर्नुहोस् वर्णन पलजीलाई,
डिसिप्लिन अनि केयरिङ।
बुद्धि दाइलाई
बुद्धलाई प्रश्न सोध्नु पर्यो भने मैले
एउटा प्रश्न
प्रश्न यो छ कि उत्तर के हो भन्ने टाइपको।
पुड्के बाहुनको सुर्के चन्द्र के हो?
अरे
भन्नु
यो एकदम जातीय विभेदको कुरा हुन्छ, यो यसको उत्तर छैन।
होइन, यो त उखान टुकान हो नि, कस्तो छैन
उखान टुक्का
उखान भए पनि त्यो खान भए पनि होइन। तर नेक्स्ट प्रश्न,
किन?
तपाईँको रिजेक्ट भयो प्रश्न नाजिरजी, यस्तो मैले अपेक्षा गरेको थिइनँ।
धार्मिक विश्वले दुई हातले उचाले के हो?
टोपी हो त्यो इजी ट्यालेन्ट
ढाका टोपी नि भन्नुपर्छ नि।
पलजीलाई एउटा प्रश्न
पलजीलाई प्रश्न,
लेदरवाला थियो नि, लेदरवाला थियो नि, यस्तै क्वेसन थियो नि लेदर।
होइन, तपाईँले सिकाउन पाइँदैन,
पहिला कस्तो खतरा प्रश्न सोध्नु मन लागिरहेको थियो, प्रश्न सोध्नु खतरा चाहिँ।
सोध्नुहोस्, तपाईँलाई लिबर्टी छ सोध्न आज।
ए हो,
हो, त्यस्तो बढी सोच्नुपर्छ प्रश्न गर्नलाई,
प्रश्न त अनि कहाँ आउँछ त तपाईँलाई जस्तो ठ्याक्कै ठ्याक्कै दिमागमा?
रेडी भएर आएको होइन,
त्यही त रेडी भएर नै आएको छैन। कस्तो त्यो लेम लेम क्वेसनहरू आइरहेछ कि मेरो दिमागमा। ट्रुथ एन्ड डेयर खेल्दाखेरिको क्वेसनहरू आएर तनाव भयो मेरो दिमागमा।
त्यही सोध्नुहोस् न त, के भयो त?
हो,
फुटेज धेरै खायो
सभ्यवाला होस्, फुटेज धेरै खानुभयो, तपाईँलाई स्पेस छैन धेरै।
सभ्यवाला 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 तिम्रो क्रस तर actor crush, Nepali film photo actor
Nepali film फ्रेटर्निटीको actor crush, male actor कि female actor?
मलाई Female obviously.
Female Actor
Namrata Shrestha मन पर्थ्यो मलाई, अहिले पनि मनपर्छ, मनपर्छ अहिले पनि।
पर्थ्यो
मन पर्थ्यो मलाई। अनि
अहिले मनपर्छ
भयो, तपाईँको पालो सक्यो।
भन्नुभयो।
वर्षाजी, नाजिरलाई एउटा प्रश्न, एकदम रमाइलो होस्।
आया सकियो।
तपाईँलाई भर्खर हामीले एउटा गेम पनि खेलेको छौँ इन्टरभ्यूभन्दा अगाडि, त्यही भएर तपाईँलाई अझ बढी नलेज छ, एकदम रमाइलो सोध्नुहोस्। पलजीलाई तपाईँले जे मेरोमा सोध्नु भएको थियो त्यही सोध्नुहोस् है।
के अरे
मलाई हो कि उहाँलाई हो?
होइन,
उसलाई होइन,
नाचेलाई
नाजिरलाई यो प्रश्न
दामी प्रश्न है, सजिलो वाला छ।
शिल्पा कि वर्षा
बा
विथ रिजन है।
पर्सनल पनि
विथ रिजन त्यो क्वेसन नै भएन होइन?
भइसक्यो त, चुज बिट्विन
उसले सोध्न मिल्दैन नि त, ऊ आफै त।
लु सोचिसक्यो
मिल्छ किन?
कुन वर्षा? वर्षा राउत, वर्षा बस्नेत।
शिवाकोटी, शिवाकोटी।
ए
भनेपछि थाहा भइसक्यो।
कस थाहा भइसक्यो होइन?
शिल्पा,
उसले नबन्नु भनेकै शिल्पा भन्नु
अनि म दुवैजना दुवैजना दुवैजना
दुवैजना त मिल्दैन नि त, एउटा हो नि त,
एउटा हो नि त। Choose one, choose one please.
दुवैजना दुवैजना
चुज प्लिज।
मिल्दैन।
र वर्षा शिवाकोटी।
किन? With reason.
ल ल पनि जोडेको छ अगाडि।
ल कस्तो ट्र्यापमा पारेको यार मलाई यिनीहरूले।
ल हुन्छ थर्टी
अघि मैले भन्दाखेरि चाहिँ
ह भन्दा चाहिँ हग रे।
अब
ए ल सुन न, ह भन्दा हग
फेरि
उसँग लाइक एउटा मेरो मलाई बोल्न दिने
रे, ल भन्दा के ल सुन।
उहाँको भर्जन सुनौँ न अब।
हो। मेरो भर्जन चाहिँ के भन्दाखेरि उसँग चाहिँ अब
ह चाहिँ किन
ह भने मैले अ भने छुट्टै कनेक्सन छ होइन वर्षासँग।
अनि शिल्पासँग चाहिँ छुट्टै कनेक्सन छ होइन, जस्तो लाइक
छुट्टै छ।
What mean by छुट्टै?
शिल्पाको चाहिँ फ्यामिली लाइक फ्यामिलीसँगकै लाइक एकदम कस्तो यार लाइक
ए उसो जङ्गली स्विच अफ होला यार फेरि।
ओके स्विच अफ हुँदैन म होइन। शिल्पाको चाहिँ अलिकति फ्यामिलीसँग नै क्लोज छु होइन। अनि ल ल
ल ठिक छ, शिल्पासँग तपाईँको फ्यामिली रिलेसन छ, उहाँसँग आर्टिस्टको रूपमा रहेछ, थाहा भयो।
होइन एज अ फ्रेन्ड पनि छ त्यस्तो भन्न खोजेँ होइन। वर्षा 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 सेवाकोटी।
ओके, बुद्धि दाइलाई पर्छ।
वाह, यति प्रश्न
बुद्धि दाइलाई
कस्तो प्रश्न
कति स्याड भयो त,
यति सजिलो के जस्तै नाम।
सोधेको यार उसले। तिमीलाई चाहिँ अरू इन्टरभ्यूमा पल नाच्नु भन्दा तिमीले चाहिँ कस्तो डिप्लोमेटिक एन्सर दिन्छौ, अहिले मलाई किन ट्र्यापमा परेको?
कति स्याड भयो ल।
यो चाहिँ काटेर फाल्दैन।
क्वेसन
मेरो नागरिकताको नाम के हो भनेर सोध्नु सोध्नु भने प्रश्न सजिलो आउँछ।
बुद्धि दाइको के अरे न्वारनको नाम के हो?
अलिक खतराको क्वेसन सोध्यो त बुद्धिले
न्वारनको नाम के हो?
यो ठिक आयो, ठिक आयो।
त्यो भन्नु न,
नराम्रो नाम भन्न मिल्दैन फेरि फ्ल्यास गर्न मिल्दैन,
भन्नु हुँदैन नि त,
मिल्छ?
मिल्दैन मिल्दैन वर्षा, मिल्दैन।
हाम्रो कल्चर अनुसार सिकाए अनुसार मिल्दैन।
मिल्दैन, नगरौँ अर्को क्वेसन। क्वेसन मन
ल हो र,
अरे मिल्छ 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 त्यो होइन, दिन चाहनेले मिलेपछि त मिल्दैन।
परेन मलाई, मलाई क्वेसन मन परेन नि त दाइ।
ल ल
कस्तो तपाईँ आफूले तपाईँले भनेर उसले गर्यो नि त।
त्यही भने ल भन्नु भन्दिनँ, केही हुँदैन।
सजिलो, यिनीहरूले चाहिँ मलाई सजिलो क्वेसन सोध्यो भनेर मिल्दैन भने। मेरो नागरिकतामा भएको नाम चाहिँ बुद्धिराम तामाङ।
नागरिकता होइन, न्वारन, न्वारन
त्यही हो, त्यही हो,
न्वारन न्वारन
होइन होइन, न्वारनमा
राम तामाङ
बुद्धिराम तामाङ,
न्वारनको
त्यही नै हो कि,
त्यही हो।
ए
जान्ने भएर चाहिँ पाइदियो क्वेसन सोधेर मैले भन्छु त।
पलजीलाई
तिम्रो सबभन्दा फेभरेट फुड के हो?
उसलाई चाहिँ कस्तो इजी के,
भात भात।
भात दाल भात दाल भात तरकारी भात दाल।
दाल भात मासु पनि भन न, चिकन मासु।
दाल भात तरकारी ठिक छ, उहाँको फेभरेट डिस होइन।
वाह।
वर्षाले यहाँहरू दुईजनालाई सोधेको एउटा प्रश्न मलाई सोध्न मन लाग्थ्यो, त्यो लास्टमा सोध्छु ल। बुद्धि दाईको पालो।
के?
मेरो प्रश्न यो छ कि नाजिर, अरे
मलाई उत्तर सम्झ भन्ने, मेरो प्रश्न यो छ कि उत्तर के हो मलाई भन्नु है, मलाई भन्नु।
ल सजिलो, तपाईँको आफ्नै भाइ हो, जति सक्दो माया गर्नु।
म तिमीले नठाटिकन भन्नुपर्दा गर्लफ्रेन्ड कतिवटी छ? आए
मतिर किन हेर तिमीले?
कतिवटा गनेर अहिलेसम्म कतिवटा, अहिले अहिले अहिलेसम्म कतिवटा भन्नु खोज्नु हो?
मदनले चित्त दुखाउला, सोच सोच। अहिले रिसेन्टली
रिसेन्टली कतिवटा छ कहाँ?
चलिरहेछ।
अहिले त छैन दाइ, सिङ्गल छु म।
वीर विक्रम दुईको कसम।
कस्तो त्यो कसम जे पायो त्यो कसम नखुवाउनु न।
कतिवटा भन्नु,
ल
छातीमा हात राखेर आफ्नै
कस्तो छातीमा हात राखेर
म त दिएको थाहा हुन्छ, तपाईँले दिनु अप्सन 5
ल, 2देखि दर्जनसम्म दिउँ दाइ।
2 6
2 6 8,
अब कस्तो।
2 6 या 8।
ल दुई दुई।
2
वर्षालाई,
मलाई
तर छैन है त्यो, त्यत्तिकै त्यो अप्सनमा जे पायो रेला हो।
वर्षालाई दाइ।
वर्षलाई
यस्तै यस्तै क्वेसन सोध्नु त अरूलाई, मलाई मात्रै न दुईजनाले ट्र्यापमा पारेको।
अप्ठ्यारो पार्नु
अप्ठ्यारो पार्नु त।
के सोध्नु त खै
सुन्नु न, तपाईँले भैरेमा केही भैरे अनि वीर विक्रम टूमा तपाईँले केही दुःख दिनुभएको छ कि केही सोध्नु न,
तिमी क्वेसन
बिचराले हेल्प
हेल्प गरेको नि।
दाइलाई लेडिजहरूलाई प्रश्न सोध्न अलिक गाह्रो,
गाह्रै छ, किनभने प्रश्न सोध्न आउने भए उहिले
फ्याट फ्याटी सोधिहालौँ।
फ्याट्ट सोधौँ, के सोधौँ भन के
ओ त्यही सोध्नु नि तपाईँले।
के
तिमीलाई के उत्तर दिन चाहन्छौ, के को बारेमा चाहिँ उत्तर दिन चाहन्छौ?
ए त्यो दामी क्वेसन है मलाई।
यस्तो पनि हुन्छ क्वेसन?
हुन्छ, जस्तै कुनै कुनै मलाई यस
ल म भन्छु, तपाईँको प्रश्नको सक्यो।
भयो सक्यो।
सक्यो।
ठिक छ, अब
अब तपाईँ मलाई दिनु
ट्यालेन्ट ट्यालेन्ट
पलजीलाई प्रश्न तपाईँको।
पल पल
कतिजनासँग ब्रेकअप भयो भन्नु न।
फेरि आएको कुरा तपाईँको मनको कुरा सोध्नु न।
यो सही
होइन दाइ,
मनैदेखि अचानक मेरो मनमा गयो यो कुरा।
हो दाइ, कतिजनासँग,
अहिलेसम्म पल शाहजी तपाईँ कतिजनासँग चाहिँ ब्रेकअप गर्नुभयो?
कतिजना
एकदमै
ए अप्सन पनि दिनु, अप्सन पनि दिनु। ए
2 देखि 11
2 8
12
12
12।
होइन, दुई नदिनु न, कस्तो होला। 6 8 12।
बिलो 2 हो भन्नाले त्यो ब्रेकअपै छैन, तर अब भन्नै पऱ्यो भने चाहिँ अब त्यो
8।
बिलो ल चस हामी दुईजना यस्तो एउटै ट्याङ्कमा
2 नै, बिलो 2।
पलजीको
धन्यवाद।
ओके, मेरो प्रश्न यो छ कि बुद्धि तामाङजीलाई,
छ छ छ हाम्रो दोस्ती छ।
मेरो मलाई हस्
तपाईँबाट सुरु गर्छु। बुद्धि तामाङ दाई, तपाईँलाई चाहिँ एक जमानामा नाजिर हुसेनले नाक फुट्ने गरी हानेको थियो होइन? त्यो नाकमै झ्याप्पै हान्दाखेरि चाहिँ तपाईँलाई फर्स्ट रियाक्सन के आएको थियो? यसलाई पख होला कि कस्तो आएको थियो?
यो त्यति बेला फर्स्ट रियाक्सन म यसलाई मेरो नाक फुटाएँ, म यसको नाक भएको यो अनुहार सबै फुटाइदिउँ जस्तो रिस उठेको थियो भनेको मतलब त्यति बेला चाहिँ प्रेसर पनि आएको थियो, ब्याङ्गै हान्यो। त्यति बेला सायद हान्न मिल्ने भए बङ्गै हान्थ्यो होला होइन, तर कन्ट्रोल गरिसकेपछि भाइ हो भनेर तुरुन्तै माया र रिसको बिचमा आएको हुनाले यो सकुशल भयो र अहिले फिल्ममा वीरविक्रम 2 को यस्तो होनहार एक्टर हुन पाएको छ, नत्र त त्यति बेलै उसको the end.
ओके, Okay, वर्षालाई के क्वेसन छ भने तिमी लगभग 35 डेज 40 डेज मुस्ताङमा बस्यौ र तिमी 1 विक जति 8 डेज 9 डेज तिमी अजरबैजानमा बस्यौ होइन? कुन ठाउँलाई तिमी कुन ठाउँ मन पर्यो र कुन ठाउँको चिसोलाई तिमीले चाहिँ सहन सक्यौ?
चिसो सहन नसकेको चाहिँ अजरबैजानको हो, अनि मन परेको ठाउँ चाहिँ मुस्ताङ नै हो।
ओके, र मेरो नेक्स्ट क्वेसन चाहिँ हाम्रो नाजिर हुसेनजीलाई छ। मानौ तपाईँलाई एउटा चिट्टा पर्यो, एउटा लोटरी पर्यो क्या, तपाईँलाई सबभन्दा पहिला एउटा दुईवटा क्वेसन सोध्छु ल। तिम्रो सबभन्दा मनपर्ने कन्ट्री कुन हो बाहिर घुम्न जानु पर्यो भने कतै?
घुम्न जानु पऱ्यो भने मलाई इजिप्ट चाहिँ जानु मन छ।
त्यो इजिप्टको टिकट आयो तिमीलाई होइन, र तिमीसँग दुईजना लानु पऱ्यो क्या, ए तिमीसँग एकजना लानु पऱ्यो क्या होइन, दुईवटा टिकट आएछ, तिमी भइहाल्यो, एउटा टिकट लानु के एउटा मान्छे चाहिँ लानु पऱ्यो, त्यसमा चाहिँ दुईजनाको नाम आउँछ होइन।
उहाँसँग एकजना।
मदनजी, मदनको तिम्रो फुल नेम के रिजाल हो, मदन रिजाल र उत्सव रसाइली, यसमा दुईजनामा तिमीले कसलाई लान सक्छौ, कसले लान खोज्छौ तिमीले?
वाह, सही सही।
मदन।
र मदनजी, तपाईँ नाजिर हुसेनसँग इजिप्ट जाँदै हुनुहुन्छ, कस्तो फिल भएको छ तपाईँलाई?
म एकदमै उत्साहित छु। जस्तो उहाँको त नाक मात्रै भत्कियो होइन, म उहाँको अनुहार यस्तो भत्काउँथेँ यदि उहाँ आउनुभयो भने सँगै। Thank you so much Nazir, हामी सँगै जानेछौँ।
हस्,
अब चाहिँ म वर्षासँग मैले एउटा गेम खेलेको थिएँ होइन, फाइनल प्रश्न यहाँ दुईजनालाई उहाँले सोध्नु भएको थियो त्यहाँ, म त्यो नै प्रश्न तपाईँलाई रिपिट गर्छु, त्यो जवाफ दिइदिनु होला ल।
हामी दुईजनालाई क्वेसन सोध्नु भएको थियो।
वर्षाले सोध्नु भएको थियो, मैले एउटा गेम खेलेको थिएँ उहाँसँग। नाजिरबाट सुरु गर्छु। तपाईँ एकदमै धेरै इमोसनल हुनुहुन्छ अरे, किन?
खै किन त्यो बानी हो जस्तो लाग्छ। अनि I think त्यो हुर्काइ पनि होला एउटा चिज जस्तो लाग्छ होइन। म खुलेर भनिरहेको हुन्छु। म जब लाइक म अलि हुर्किँदै जाँदाखेरि चाहिँ मेरो बुवा र मेरो आमाजी चाहिँ सेपरेट हुनुभयो। अनि म मोस्टली मेरो आमाजीसँग चाहिँ मेरो बढी टाइम हुर्क्यो भन्छु म होइन। त्यो भएर अलिकति त्यो जुन हिसाबमा हुर्क्यो त्यो हिसाबले चाहिँ सफ्ट कर्नर भएको होला जस्तो लाग्छ, त्यति हो।
पलजीलाई थियो प्रश्न, उहाँको एकदमै धेरै ठुलो क्युरिसिटी, ठुलो क्युरिसिटी थियो पलजी यहाँलाई चाहिँ। म बोलिरहेको छु, मेरो सुन्नुहोस् न, हात मिलाउने एकछिनपछि मिलाए पनि हुन्छ। उहाँले चाहिँ के सोध्नु भएको थियो भने पलजीलाई चाहिँ एकदमै धेरै एक्साइटमेन्ट, उहाँलाई क्युरिसिटी के रहेछ भने रिसेन्टली पल शाह कोहीसँग डेटिङमा हुनुहुन्छ अरे, कोसँग?
होइन,
कस्तो मिलायो क्वेसन, त्यस्तो छ भनेको थिएन है मैले।
डेटमा छैन म, छैन।
डेटमा त छ के, आज कति डेट भयो? जेठ 3 होइन तिम्रो?
17 गते डेट एउटा होइन, डेट के 17 गते भनेको एउटा नभएको डेट हो नि त, एउटा
शत्रु गते
त हामीले त्यहाँबाट बुझौँ न, शत्रु गतेमा
दुश्मनी डेट।
मैले कसलाई डेट गर्नुहुन्छ भन्दा
को को को
कसलाई डेट गर्नुहुँदैछ
कस्तो क्वेसन बुझेर राम्रोसँग भन्नु सोध्नु गर्दै हुनुहुन्छ?
तपाईँ? कसलाई डेट गर्दै हुनुहुन्छ?
छैन, अहिले यो एकदमै सिङ्गल छु म।
अचेलका युवाहरूलाई के भएको छ यस्तो, सबै सिङ्गल। नाजिरलाई सोध्यो, ऊ मेरो दुईजना छ भन्छ, उहाँ भन्नुहुन्छ सिङ्गल, एकजना दिनुहोस् न।
मैले दिनु खोजेको मान्दै मान्दैन।
अरे यस्तो पनि हुन्छ?
म छु त,
म यस्तो हुँदैन, तिम्रो दुइटा तिमीसँग राख, मलाई नदेऊ।
म छु त।
दुईटा के दुईटी भन्नु?
दुइटी टी ल टी।
ओके, होइन होइन, त्यस्तो होइन। अघि त्यो गेममा त्यो छान्नै पर्ने भएर मात्रै हो दुइटा। I'm super single.
के भएको छ आजकलका युवाहरूलाई?
म एकदम खुले, तपाईँलाई थाहा छ, तपाईँले चिनिरहेको मान्छे हो। आजभन्दा अगाडि बुद्धलाई पनि थाहा छ, म मण्डलामै खुलेआम लिएर आउँथेँ मेरो मायालुलाई होइन। सो कुनै दिन भयो भने
होइन, यो त यहाँबाट पनि थाहा भयो कि नाजिर कस्तो अवस्थामा छ भने मलाई इजिप्ट लिएर जाँदैछ।
अनि म
त्यही भएर सिङ्गल भएको लाग्यो।
मायालु हुँदाखेरि चाहिँ बुद्धलाई थाहा छ होइन, म मण्डलामै लिएर आउँथेँ, तपाईँहरूलाई पनि थाहा छ। लाइक म चिनाउँथेँ सबैजनालाई होइन। कुनै दिन भयो भने यसरी हामी चारजनाको यता छेउमा यसरी
कसरी कसरी? अरे वर्षा के हो यसरी नै
केही
होइन, लाइक म भयो भने चाहिँ म यसरी नै हामी चारजनाको छेउमा पाँचजना उहाँ पनि बसेर कुरा गर्दै
रे?
म पनि हुन्छु, म 6 जना यतापट्टि हुन्छु।
ठिक छ, छजना।
ओके सर, फाइनल्ली अब दर्शकको लागि केही भन्नु छ होला? मलाई पिरतीको मिठो तिर्सना एक लाइन सुन्नु छ, अथवा अर्को तपाईँहरूको रोमान्टिक नम्बर सुनाउनुहुन्छ भने म झन् धेरै खुसी हुन्छु।
रोमान्टिक नम्बर सुनाइदियो यार, कति त्यो पिरतीको मात्रै गाइरहेको छ।
रोमान्टिक नम्बर सुनाऊँ अनि त्यसपछि दर्शकको लागि वान वाज।
उनीहरू दुईजनाले गाउने दाइ, हामी दुईजना चाहिँ ताली पड्काउने।
ल,
ल
के पड्काउने?
ताली
बाचा छ कि मरेर
बाचा छ कि मरेर पनि खाएको
खाएको
यस्तो हो कि
कसम निभाउने छु, कहिले ती मन दुखाउने छु, न कहिले कहिले रुवाउने छु, न आँसुले परेली भिजाउने छु, बाचा छ कि मरेर पनि
कसम निभाउने छु, न कहिले त्यो मन दुखाउने छु, न तिमीलाई कहिले सताउने छु, न आँसुले परेली भिजाउने छु, बाचा छ कि मरेर।
आएको
आएको
कसम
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 म निभाउने छु।
निभाउने छु।
यो चाहिँ तपाईँ यो
अब गीत यसरी गायो कि ताली बजाउनै नमिल्ने गरी गायो रे यार।
बिस्तारै
सो दर्शकलाई पनि धेरै वर्ड्सहरू तपाईँले दिइसक्नु भयो होइन, फिल्म वर्ड्स के फिल्म आउँदैछ, यस्तो हाम्रो रिलिज हुँदैछ भनेर।
वाज ए
सो अन्तिममा हामी यति मात्रै भनौँ, जेठ 3 वीरविक्रम 2।
जेठ 3
जेठ 3 वीर
3 वीर विक्रम 2।
वीर विक्रम 2।
विक्रम 2।